सरकारले शुक्रबार सार्वजनिक गरेको नीति तथा कार्यक्रम विगतकै असफल कार्यक्रमको निरन्तरता प्रधानमन्त्रीका लहडी घोषणामा केन्द्रित हुँदा महामारीपछिको आर्थिक पुनरुत्थानको विषय ओझेल परेको छ। महासंकटको बेला राज्यको जरुरी खर्च नै धान्न मुस्किल पर्ने अवस्था भइरहँदा सरकारले फजुल खर्च घटाउनुको सट्टा झन बढाउने प्रकृतिका कार्यक्रमलाई निरन्तरता दिएको छ।
2054 सालको नीति तथा कार्यक्रम र बजेटमा निरक्षरता हटाउने कार्यलाई अभियानको रूपमा सञ्चालन गर्ने उल्लेख गरी बजेट छुट्याइएको थियो। नीति तथा कार्यक्रम र बजेटमा उल्लेख गरी कुनै न कुनै रूपमा सञ्चालन हुन थालेको 23 वर्ष हुँदा समेत पुरा नभएको तर संसदमा भट्याउन नछाडिएको यो कार्यक्रम यस पटक पनि छुटेन। 2065-66 सालदेखि विशेष कार्यक्रम भन्दै साक्षरता अभियानका नाममा अहिलेसम्म 10 अर्ब भन्दा बढी रकम खर्च भइसकेको छ। यस्तै नीति तथा कार्यक्रम र बजेटमा व्यवस्थित सहरीकरण शीर्षक राखेर सरकारले 20 वर्षदेखि निरन्तर बजेट समेत छुट्याउँदै आए पनि यो कार्यक्रमको अवधारणा के हो अहिलेसम्म प्रष्ट छैन। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। सरकारले हरेक वर्ष ल्याउने नीति कार्यक्रमको स्वरूपलाई परिवर्तन गर्न सकेको छैन। अझ 2070 साल यता सरकारले प्रस्तुत गरेको नीति कार्यक्रम धेरै हदसम्म विगत वर्षहरूकै प्रतिलिपि जस्तो देखिन्छ। अहिले कोरोना महामारीका कारण अर्थतन्त्र धराशयी बन्दै गएको र यसका बहुआयामिक असर देखिरहेको बेला पनि सरकारले नियमित शैलीभन्दा कुनै हिसाबले फरक खालको नीति कार्यक्रम ल्याउन नसकेको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको ठहर छ।
मुख्य समस्या त म राजनीतिक नेतृत्वमा भिजनको, एउटा प्रतिबद्धताको र एउटा इमान्दारिताको कमी नै देख्छु। त्यसो नभएसम्म यिनै कुरा पुरानै कुरा दोहोरिराख्छन्। यहाँ त खालि हुकुमी शैलीले हिजोको राजा महाराज चाहिँ आदेश दिने, बिचरा थरथर काँपेका कर्मचारीहरूले हिजोकै पुराना फाइल पल्टाएर चाहिँ तिनै चाहिँ प्रोग्राम र कार्यक्रमहरूको एउटा सूची तयार पारिदिने र त्यसैले सङ्कलन गरेर चाहिँ हामी वाचन गर्ने जुन परम्परा छ त्यसरी चाहिँ देश चाहिँ बन्दैन। त्यो मुख्य समस्या म फेरि पनि भन्छु राजनीतिक नेतृत्वको हो।
विगत वर्षमा राजनीतिक कार्यक्रमको रूपमा घोषणा भई असफल भएका राष्ट्रपति शैक्षिक सुधार, प्रधानमन्त्री रोजगार, चिनौ आफ्नो माटो बनाऊ आफ्नै देश जस्ता कार्यक्रमलाई सरकारले हुबहु यसपालि पनि समावेश गरेको छ। फजुल खर्च घटाउन कोष समिति, परिषद र प्राधिकरण सहितका 1000 निकायलाई खारेज गर्नुपर्ने विज्ञ आयोगको सिफारिस लत्याएर यस्तै अरू संरचना थप्ने घोषणा गरिएको छ। महामारीले मुलुकको आर्थिक, सामाजिक लगायतका क्षेत्रमा पारेको असरलाई कम गर्ने कार्यक्रम विभागीय मन्त्रालयले तय गर्नुपर्ने भए पनि त्यस्तो कुनै ठोस कार्यक्रम सार्वजनिक गरिएको छैन।
तिनवटा ढङ्गले सोध्नु पर्थ्यो। एउटा त तत्काल के गर्ने भन्ने विषय, दोस्रो चाहिँ मध्यकाल 6 महिना 1 वर्षभित्र गर्ने भन्ने विषय, र तेस्रो चाहिँ त्यसपछिको निम्ति कोरोना पछिको जुन विश्व र नेपाल हुन्छ त्यसको निम्ति के गर्न सकिन्छ भन्ने ढङ्गले तिनवटा भागमा विभाजन गरेर नीति कार्यक्रममा आइदिएको भए हुन्थ्यो। 60% हाम्रा श्रमिकहरू अनौपचारिक क्षेत्रमा काम गर्छन्। 70 लाखको 60 नै प्रतिशत भन्नुभयो भने झन्डै 45-50 लाख चाहिँ हाम्रा श्रमिकहरूको चाहिँ स्थायी रोजगारी छैन भने उनीहरूलाई तत्काल राहत दिने खालको चाहिँ प्याकेज एउटा आउनु पर्थ्यो।
चालु अवस्थामा रहेका योजना नै धान्न धौधौ हुने अवस्थामा सरकारले कुनै तयारी नै नभएका रेलदेखि पानी जहाजलाई प्राथमिकताका साथ उठाएको छ। तत्काल उठ्नै नसक्ने अवस्थामा पुगेको पर्यटन क्षेत्रलाई उकास्ने भन्दा सरकारले विभिन्न जिल्लामा विमानस्थल निर्माण गर्ने घोषणा गरी विगतकै प्रवृत्तिलाई निरन्तरता दिएको छ। आर्थिक पुनरुत्थानका कार्यक्रम भन्दा प्रधानमन्त्रीका राजनीतिक घोषणा र बिना अध्ययनका योजनाकै वरिपरि नयाँ बजेट केन्द्रित हुने देखिएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।